देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली साथीहरूलाई नमस्कार अनि हार्दिक स्वागत छ अर्को श्रृङ्खलामा। भक्तपुरको सृजना नगरबाट कार्यक्रम आरम्भ गर्दै नगरकोटको डाँडातिर के छ कसो छ त्यहाँको हावापानी खानको लागि काठमाडौँतिरबाट आउँदाखेरि ठ्याक्क सल्लाघारी चोक छ र चोकबाट चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ साथीहरू। लागौँ अब नगरकोटतर्फ। यहाँहरू काभ्रेपलाञ्चोकको साँगातिर आउँदै हुनुहुन्छ भने चाहिँ जगाती चोकबाट पनि कमल विनायक हुँदै भित्र छिर्न सक्नुहुनेछ। सानो पुल छ यहाँनिर, यो पुल चाहिँ पुरानो भइसकेको जस्तो छ, जमानाको पुल। त्यहाँको हावापानी पनि यसो ग्रहण गरौँ। र सल्लाघारी चोकबाट आएपछि यहाँनिर फेरि अर्को चोक भेटिन्छ, दुईवटा चोक भेटिन्छ। सेकेन्ड चोकबाट चाहिँ राइट लाग्नुपर्ने हुन्छ। यहाँबाट लागौँ सिधै अब गन्तव्यतर्फ। मौसम पनि ठिकठिकै छ, माथि पहाडको छेउमा चाहिँ पानी पर्न सक्छ, त्यही भएर सरर चाँडै जानुपर्ने हुन्छ। यहाँतिर बाटो भने यस्तो छ। अब माथि कमल विनायकबाट चाहिँ कस्तो छ बाटो, सायद त्यहाँतिर कालो पत्रे गरे जस्तो लाग्छ मलाई। धेरै समय भयो त्यहाँतिर नगएको पनि। भक्तपुर जिल्ला नेपालको सबैभन्दा सानो जिल्ला क्षेत्रफलको हिसाबले पर्यटकीय स्थल नै हो। माथि डाँडा गयो भने चाहिँ चारैतिर देख्न सकिने ठाउँ छ, त्यहाँ गएर पनि अब देखाइदिउँला। जसरी हुन्छ, आफूलाई जसरी देखाउन आउँछ त्यसरी नै आफ्नै शैलीमा आफ्नै लवजमा देखाइदिने हो। हाम्रो भिडियो सामग्रीलाई देश विदेशबाट मन पराइरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि यस्तै विषयवस्तु समेटेका भिडियोहरू मनपर्छ भने चाहिँ साथ र सपोर्ट गर्नुहोला। यहाँ पनि चोक भेटिन्छ, यो चोकमा दायाँ बायाँ नछिरिकन सिधा बाटो जानुपर्ने हुन्छ हामी नगरकोट पुग्नको लागि चाहिँ। कतिपय साथीहरू त भिडियो हेर्ने साथीहरू गइसक्नु भएको होला र अझै पनि जानुभएको छैन भने चाहिँ ठ्याक्क भक्तपुरको सल्लाघारीबाट लेफ्ट आएर सिधै जान सकिन्छ। काभ्रेपलाञ्चोकतिरबाट आउँदै हुनुहुन्छ भने जगातीबाट नै स्वाट्ट छिर्न सकिन्छ। जगातीबाट छिर्दा चाहिँ कहाँ आइपुग्छ भन्दाखेरि त्यहाँनिर आइपुग्नै लाग्यो है, अलिकति अगाडि छ। यतातिर चाहिँ बाटो साँघुरो छ, त बाटो साँघुरो छ अनि बसहरू चल्छ, त्यही त हो नि। सानो बाटोमा अब के गर्ने हो र। पहिल्यै त्यो जमानामै अब बाटो चाहिँ ठुलो छाडेन मानिसले, त्यसकारण पनि हो। अब बढाउने स्थिति पनि सम्भव छैन यहाँतिर, कहाँबाट बढाउने हो र। बढाउनको लागि यहाँ कैयौँ घरहरू भत्काउनु पर्ने हुन्छ, सरकारले मुआब्जा दिन सक्ने स्थिति पनि हुँदैन। कमल विनायक आइपुग्यौँ हामी। जगाती चोकबाट आउनुभयो भने चाहिँ यहाँनिर आइपुग्छ, उताको बाटोबाट यहाँ ठ्याक्कै जताबाट आयो भने कुरो त उही हो। अब आफ्नो सवारी साधन छ भने पनि ढुक्कले पनि जान सकियो, अब बसमा जान्छु भन्दा पनि जान पाइयो, ट्याक्सी बुक गरेर जान्छु भन्दा पनि पाइयो, दुई पाङ्ग्रे सवारी साथ राइड सेयरिङ एपहरू प्रयोग गरेर जान पनि सकियो। नगरकोट नजिक, काठमाडौँ ललितपुरबाट नजिकै भक्तपुर जिल्लामा पर्ने नगरकोट पर्यटकीय स्थल पनि हो। यहाँबाट चाहिँ लेफ्ट जानुपर्ने हुन्छ लान्चा चोकबाट। ओहो, बाटो त के हो यहाँतिर, खाल्डोखुल्डी परेको रहेछ। सहरी इलाकामा चाहिँ खाल्डोखुल्डी हुन्छ। माथि माथि बरु पहाडको छेउछाउ चाहिँ बाटो यस्तो राम्रो हुन्छ नि। यहाँनिर आइपुगेपछि आर्मी ब्यारेक भेट्छौँ हामीले। आर्मी ब्यारेकबाट पनि सिधा जानुपर्ने हुन्छ। यहाँ नयाँ गेट बनाउँदै रहेछ र यो गेटको काम पनि सम्पन्न भएको रहेनछ। आर्मी ब्यारेकबाट सिधै बाटो काहीँ दायाँ बायाँ झुकिने बाटो छैन, ठिक्कको बाटो छ। यहाँबाट चाहिँ सिधा जानुपर्ने हुन्छ। यता चाहिँ कालोपत्रे गरेको रहेछ, कालोपत्रे सायद माथिसम्मै गऱ्यो होला भन्ने लागिरहेछ। आहा, ल एकदम राम्रो छ बाटो त। ऊ तल कमल विनायकबाट अलि माथिसम्म आर्मी ब्यारेकसम्म चाहिँ बिचबिचमा खाल्डोखुल्डी छ। पुरानो त्यो पिच चाहिँ कमजोर भएर बिचबिचमा खाल्डोखुल्डी भएको छ। आर्मी ब्यारेकबाट चाहिँ माथिसम्म चाहिँ बाटो एकदमै राम्रो छ, बास एकदम राम्रो बनाएको छ बाटो चाहिँ। यस्तो पर्यटकीय स्थल जाने बाटो त राम्रै हुनु पर्यो नि। आर्मी ब्यारेकबाट माथि चाहिँ राम्रो बनाएको छ। यो सबै आर्मी ब्यारेक पर्छ। माथि डाँडामा गएर अब देखाउने हो, भ्यू पनि देखाउँछु। त्यहाँतिर खोला छ एउटा, खोलातिर पनि छिर्दिन्छु। आजको कार्यक्रम यस्तै रहेको छ। ओहो, ल बास बास एकदम राम्रो। वाउ, यत्तिको बाटो चाहिँ हुनु पर्यो नि।
ओ बास, यहाँबाट त ओहो हावै चिसो महसुस गरेँ। ओहो, हावापानी एकदमै राम्रो छ, बस्नको लागि चाहिँ राम्रै छ है यो नगरकोट क्षेत्र। अब टन्न पैसा छ भने टक्क जग्गा किन्ने, ठिक्कको घर बनाउने, आनन्दले पहाड हेर्दै डाँडा काँडा हावा स्वच्छ हावा खाँदै बस्ने हो। कायदा छ कायदा। वाउ, बास यत्तिको रोड हुनु पर्यो। जे भए पनि पर्यटकीय स्थल हो नगरकोट। अब काठमाडौँको कोलाहलबाट चाहिँ यसो हरियाली अलिकति धुवाँ रहित ठाउँमा आउने हो भने चाहिँ नगरकोटमा आएर रमाइलो गर्न सक्नुहुनेछ। परिवार पनि लिएर आउन सक्नुहुनेछ, तपाईँहरू जोडी हुनुहुन्छ भने पनि आउन सक्नुहुनेछ। यति राम्रो बाटोमा पाङ्रे सवारीमा। ओहो, यहाँ चाहिँ किन हो यो? ए, यहाँ पर्खाल लाउने काम हुँदै रहेछ नि त। यहाँ अलिकति भिरालो रहेछ, त्यसकारण पर्खाल लाउने काम भएको रहेछ। हो, यसरी रोड पिच गर्नु पऱ्यो नि त जताततै। आहा, क्या रमाइलो लाग्यो त मलाई। प्रकृतिसँग रम्न चाहनेको लागि चाहिँ नगरकोट राम्रै छ। साथीहरू, यहाँहरूले हाम्रो भिडियो सामग्रीहरू देश विदेशबाट मन पराइदिनु भएको यहाँहरूलाई अनगिन्ती धन्यवाद छ। अझै सशक्त ढङ्गबाट प्रस्तुत हुने जमर्को गर्ने नै छौँ। निकट भविष्यमा विभिन्न पर्यटकीय स्थलहरूलाई उजागर गर्ने योजना रहेको छ। त्यसैले यस च्यानलमा सदस्यता जनाएर राख्नुहुन अनुरोध गर्न चाहेँ। एकैछिनमा धेरै टाढाको ठाउँ पनि होइन, बस पनि चल्छ है यहाँ चाहिँ, तर भक्तपुरतिरबाट खरीपाटी आइपुग्यौँ। वाउ, कायदा छ है यहाँतिर। तर ऊ पारी जङ्गलभित्र त्यहाँ चाहिँ यसो हाइकिङ गर्ने ठाउँ पनि छ, वाकिङ गर्ने ठाउँ पनि छ भनौँ न। आहा, मकैबारी पनि रहेछ है। भर्खरै नयाँ पिच गरिएको रहेछ, सायद यो अघिल्लो आर्थिक वर्षमै गरेको हुनसक्छ, असारभित्रै गरेको होला। यो बसहरू पनि चल्छ यहाँ, बसमा पनि आउन सकियो। अहिले त टेन्सन छैन, यो नजिक काठमाडौँ उपत्यकामा त 24 घन्टा अन्य राइड सेयरिङ एपहरू चाहिँ प्रयोग गरेर 2 पाङ्रे 4 पाङ्रे ट्याक्सी बुक गरेर पनि आउन सक्नुहुनेछ। एकदम राम्रो। माथि डाँडासम्म जान्छु आज चाहिँ। ओहो, यहाँबाट असली असली हावा सुरु भयो। गेटबाट अब स्वार भित्र छिर्नु पर्यो, ऊ माथि पहाडतिर जाने। आमा, त्यहाँ त आकाशे पुल पनि छ कि क्या हो। हो सर, अब चाहिँ जाने हो पहाडको भित्रै। वाह। ल साथीहरू, यति बेला नगरकोट आइसकेको छु। नगरकोटको दृश्यहरू, यहाँको वातावरण स्थलहरू देखाउनेछु। यहाँ चाहिँ खोला पनि रहेको छ, त्यहाँको झरनाहरू कस्तो छ अनि हाइकिङ गर्ने ठाउँहरू कस्तो छ, नगरकोट किन आउनुपर्छ, यहाँको वातावरणीय हिसाबले कस्तो रहेको छ भनेर सम्पूर्ण जानकारीहरू दिनेछौँ। कृपया भिडियो सामग्री हेर्दै गर्नुहोला र आउनुहोस्, अब लागौँ। बाइक चाहिँ यहाँ टक्क पार्क गरेर अगाडि जान सक्छौँ हामी। र यहाँ चाहिँ शौचालय पनि रहेको छ, टलाएर आनन्दको ठाउँ रहेको छ यहाँ। यहाँ चियापान गर्ने ठाउँ पनि छ। खोला छ, यो खोलाको चाहिँ माथि जानेछु, गजबको रहेको छ। आहा, ल यो खोलाको चाहिँ अब माथि माथि जानुपर्ने हो। अन्त अझै माथि पनि अझ राम्रो देखिन्छ होला। त्यहाँतिर गएर दृश्यलाई देखाउने हो। बस्ने ठाउँ छ आनन्दको। ल खानेकुरा केही छैन, के भयो? यसलाई भोक लागे जस्तो छ, खानेकुरा लिएर आएन। लागौँ, एकदमै सफा रहेछ। आहा, ल झर्ना पनि रहेछ यहाँ चाहिँ। अब घुमौँ, यस्तो पर्यटकीय स्थल हो। आन्तरिक पर्यटकहरू चाहिँ अहिले यहाँ धेरै आउने सङ्ख्या हुन्छ यो बर्खाको समय। ओहो, यहाँ सरसफाइ गर्न पनि देखियो है भगवान्को यो मन्दिरमा चाहिँ। हल्ला गर्न मनाही छ भनेर राखिएको छ, अनावश्यक हल्ला गर्नु भएन। यो चाहिँ एकदम शान्त छ पहाडमा। यसरी सिँढी चढ्नै पर्यो पदयात्रा गर्नको लागि। पसिनै पसिना भइसकेको छ यहाँ चाहिँ यात्रा गर्दाखेरि। आहा, पसिना त डरै आयो कि।
कपडा पनि फेरि गर्मी महिनामा बाक्लै लगाएर आएको छु। बाइकमा आएको है, बाइकमा आउँदाखेरि त अब बाक्लै लाउनु पर्यो। पदयात्रा गर्दाखेरि चाहिँ पसिनै पसिना आएको छ। देख्न सक्नुहुन्छ यस्तो उकालोबाट निकै माथि आइसकेको छु। एक्लै यात्रा गर्दै बाटो भने यस्तो रहेको छ। यहाँ चाहिँ पदयात्रा गर्नको लागि एकदमै राम्रो हो। अझ बिहान बिहान यात्रा गर्न निकै कसरत हुन्छ, स्वास्थ्यको लागि फाइदाजनक हो। प्रकृतिको आवाज हामी सुन्न सक्छौँ। पसिनै पसिना भयो र अलिकति श्वास प्रश्वास पनि बढेको छ। अस्वाभाविक श्वास प्रश्वास त होइन, स्वाभाविक श्वास प्रश्वास बढिरहेको छ है। यस्तो यस्तो चढ्नुपर्छ, यहाँ त चढ्नै पर्यो नि, यत्तिको त किन नचढ्नु है, यत्तिको त चढिहाल्छु, केही पनि छैन। पहाडमा हुर्किएको मान्छे, यहाँको माहौल, यहाँको वातावरण यस्तो रहेको छ। डाँडा काँडा यो पदयात्राको लागि आउने बाटो हो। त्यो पुलबाट चाहिँ कस्तो दृश्य देखिन्छ त, अब त्यहाँतिर लाग्नुपर्ने हुन्छ। त्यहाँबाट पर चाहिँ झर्नातिर जानुपर्छ। अहिले पहिला पुलतिर लागौँ। ऊ त्यताबाट पनि मानिसहरू आइरहनु भएको छ। यहाँ चाहिँ यस्तो रहेको छ है। ठ्याक्कै एकदम शान्त वातावरणमा रहेको छ यो ठाउँ, निकै शान्त, हरियाली वनजङ्गल छ। यहाँ आउने भनेकै पदयात्रा गर्नको लागि, अलिकति कोलाहल वातावरणबाट टाढा रहनको लागि आउने हो, मन शान्त गर्नको लागि। र अब हामी त्यो माथिको दृश्य देखाउँछौँ, त्यहाँनिर पुगेर चाहिँ धेरै देखाउँछौँ है त। यहाँतिरै पदयात्रा गर्नको लागि यतिको बाटो चाहिँ ठिकै छ, तलबाट आएको उताबाट। यहाँको स्थानीय निकायले राम्रो राम्रो ढुङ्गा बिछाएर यहाँ चाहिँ बार सुरक्षाको लागि बारहरू राख्यो भने चाहिँ अझ राम्रो हुने थियो कि भन्ने चाहिँ धारणा रहेको छ। यतिको त छ बाटो छन चाहिँ है, यतिको बाटो त राम्रै मान्नुपर्छ, ढुङ्गा बिछाएरै बनाएको छ। र पनि अझ यहाँतिर चाहिँ स्थानीय निकायले यहाँको भूभाग नै, यहाँको भूबनोट नै भिरालो छ, यहाँ चाहिँ बार लगाएको भए अझै उत्कृष्ट हुन्थ्यो कि भन्ने चाहिँ धारणा हो। आन्तरिक पर्यटकहरू पनि देख्न सक्छौँ, एकदम पारी जाने रहेछ। र यहाँको भूबनोट चाहिँ यस्तो रहेको छ है, पुरै ढक्कमक्क रहेको छ। र लागौँ अब माथितिर अझै। र यहाँ चाहिँ गजबको पुल रहेछ। यहाँसम्म आउनको लागि पनि पसिनै पसिना भएर आइपुग्यो है। ओहो, डर पो लाग्ने रहेछ, के हो डर लाग्यो त, आमामा डर लाग्यो। यहाँसम्म आइपुग्नलाई पसिनै पसिना भएको छ। अब हेरौँ है त यहाँबाट चाहिँ दृश्य कस्तो देखिन्छ पहाडको। बाफ्रे बा, यस्तो दृश्य देखिने रहेछ है यहाँबाट चाहिँ, दृश्य भने कायदाको देखिने रहेछ। यहाँबाट चाहिँ डर पनि लाग्ने रहेछ। ओहो, मलाई त डर पो लाग्यो त। आनन्दको कायदाको दृश्य छ। र यो पुलमा चाहिँ निकै डर लाग्यो मलाई। र नेपालको झन्डा पनि यहाँ बिचमा राखिएको छ। ओहो, निकै डर पो लाग्यो। र आन्तरिक पर्यटकहरू चाहिँ यहाँ आउनुभएको रहेछ है, हामीले देख्न सक्छौँ। साँच्चै वास्तवमै डर लागिरहेछ। बाफ्रे, पसिनै पसिना भएको, पहाड चढेर आउँदाखेरि निकै असिन पसिना भएको छ। अझै पनि हामी माथिसम्म गएर यहाँको वातावरण, यहाँको दृश्यहरूलाई चाहिँ देखाउनेछौँ। यहाँबाट हेरौँ र अगाडि बढौँ। यो बिचतिर चाहिँ मलाई रोक्न चाहिँ निकै डर पो लाग्यो। ओहो, अझै माथि पहाडमा जानुपर्छ।
र फोहोर पनि व्यवस्थित पाराले नै राखेको छ राख्न चाहिँ। र यो जल्ने फोहोरहरू चाहिँ यी जलाउँदो रहेछ है। यहाँ चाहिँ पदयात्रा गर्नको लागि स्वास्थ्यलाई फाइदाजनक हुने ठाउँ। पसिना निकै दह्रो आएको छ। बाटो यस्तो छ, बाटो चाहिँ निकै राम्रो छ। वाउ, गजबको पुल रहेको छ। यस्तो पहाड रहेको छ। यो पारीबाट आएको। अब यहाँबाट गएर त्यो मासतिरको माथिबाट चाहिँ अब कस्तो छ त्यहाँतिर। निकै उचाइमा रहेको छ यो पुल। माथिबाट ढुङ्गा खस्ने सम्भावना छ भनेको छ र सम्भावना पनि अवश्य पनि छ। यस्तो छ, यहाँ चाहिँ अल्मलिनु हुँदैन र सरासरी अगाडि बढ्नुपर्ने हुन्छ। बर्खाको समय स्थानीय सरकारले यहाँतिर चाहिँ बार लगाउने पर्ने देखियो। तिर अगाडि बढौँ है, कस्तो छ। भिडियो सामग्री उत्कृष्ट बनाउन चाहिँ सकिएन, पसिनै पसिना भयो धेरै पछि यात्रामा। अगाडि जाउँ, अब म चाहिँ जाउँ है, कस्तो छ। फटाफट यात्रा गरिरहेको छु म, हिँड्दैछु। हिँड्नको लागि चाहिँ कुनै कष्ट छैन। बाटो चाहिँ यस्तो छ। यहाँतिर अब खोलामा जाउँ। यो बाटो चाहिँ ठिकै हो, स्याँस्याँ र फ्याँ गर्दै हतारमा यात्रा गरिरहेको छु, पानी पर्न सक्छ। यस्तो खालको किरा छ है, यसले तपाईँको शरीरमा पऱ्यो भने छालामा एकदम एलर्जी हुन्छ, चिलाउने रातो रातो हुने हुन्छ यो किराले चाहिँ। बर्खाको समयमा यस्तो किराहरू पाइन्छ। साथीहरू, यहाँको यो खोला चाहिँ बाह्रै महिना यसरी नै बगिरहन्छ, यो कहिल्यै सुक्दैन। यहाँ एकदमै स्वस्थ वातावरण रहेको छ। पौडी खेल्नको लागि पनि राम्रो रहेको छ, तर आज भने एक्लै आएको कारण पौडी खेल्दिनँ। यहाँ चाहिँ राम्रो छ, बर्खाको समय छ, यहाँ धेरै अडिनु पनि हुँदैन। दृश्यहरू कस्तो लाग्यो यहाँहरूलाई? र अहिले चाहिँ यो बर्खाको समय चाहिँ बहाव ठुलो छ, यस्तो रहेको छ यहाँको बहाव चाहिँ। अब फेरि माथि डाँडामा जानु पर्यो, त्यसपछि डाँडाबाट तलको भ्यू चाहिँ अलिकति देखाउँछु। बाटो एकदमै पिच छ, राम्रो छ बाटो। जाउँ है माथिसम्म, के छ स्थिति। जङ्गलभित्र अनि झर्नातिर त गइहाले नै, अब डाँडातिर जाउँ। रिसोर्टहरू पनि छन् बस्नको लागि, होटल रिसोर्टहरू पनि रहेको छ। कति राम्रो पिच, वाउ, यस्तो पिच हुनु पर्यो नि त बाटो त, अनि पो मजा आउँछ। कायदाको बाटो। यहाँ चाहिँ ल एकदम स्वच्छ वातावरणमा आनन्दले यहाँ रात बिताउन पनि सकिन्छ। चट्ट आएर होटलहरू रिसोर्टहरू रहेको छ, कायदाको ठाउँै छ भनौँ। आहा, दामी छ है। रोड पनि राम्रो पिच गरेछ। वाउ, यतिको राम्रो रोड त हुनु पर्यो नि। ठ्याक्क तेलकोट भन्ने स्थानमा आइपुग्यो।
यसरी पिच हुनु पर्यो नि बाटोहरू त, अनि पो गजब हुन्छ। यहाँको बाटो चाहिँ एकदमै उत्कृष्ट लाग्यो है मलाई, एकदमै उत्कृष्ट धमाकेदार बाटो बनाएछ। यतिको बाटो त चाहिन्छ नेपालमा। नगरकोट टेलकोट एकदमै गजब। यति चाहिँ अलि यो ढलान गर्नुपर्ने बाटो भएर हो, यहाँनिर ढुङ्गाहरू थुपारिराखेको छ। सर लागेर अगाडि बढौँ। यस्तो कायदाको यस्तो राम्रो दृश्य, यस्तो राम्रो बाटो बनाएछ। यो पर्यटक स्थल हो, पर्यटकहरू आएर यहाँ एकदम आनन्दले होटलहरू छ, भ्यूहरू हेर्दै डाँडा काँडा, जसलाई डाँडा काँडा मनपर्छ, प्रकृति मनपर्छ, काठमाडौँ ललितपुरबाट नजिकै भक्तपुरको नगरकोट टेलकोट आउन सकिन्छ। हेर्नुहोस्, एकदमै राम्रो बाटो रहेको छ। यसरी मोटर बाटो पनि गजबको रहेको छ। पारी जङ्गलतिर जानको लागि भने पदयात्रा गरेर पनि हामी सवार गर्न सक्छौँ। वाउ, एकदमै राम्रो। यहाँतिर ढलान गर्नुपर्ने भएर मात्रै केही केही ठाउँमा बाटो खराब रहेको छ र अन्यथा बाटो एकदमै राम्रो रहेको जानकारी गर्न चाहन्छौँ हामी। यहाँबाट पनि राम्रो रहेको छ। वाउ, आहा, ल वास्तविकता यहाँ पो रहेछ त, वास्तविकता हो। यो एकदमै पर्यटकीय स्थलमा यतिको बाटो पिच हुनु पर्यो आनन्दले। ल मांसाहारी हुनुपर्छ भने चाहिँ टक्क लोकल भाले ढेँडो अनि खानेकुरा पनि खान सकिन्छ। आहा, ल हेर्नुहोस् त, वाउ। पर्खाल उठाउँदैछ जहाँ चाहिँ अलिकति पहिरो जान सक्ने सम्भावित ठाउँमा। निकै राम्रो, निकै राम्रो नगरकोटको बाटो। नारायण नगरपालिका क्षेत्र भक्तपुर पर्छ। यो क्षेत्र एकदमै राम्रो। आहा, ल हेर्नुहोस् नगरकोटको रोड क्या दामी है, क्या दामी। आमामामा, ल हेर्नुहोस्, चाँगु नारायण नगरपालिकाले पनि यहाँ एकदमै राम्रो काम गरेको रहेछ, हामी देख्न सक्छौँ। मनमोहक दृश्य एकदमै गजबको छ, शान्त कोलाहलबाट निकै पर र सुन्दर रमणीय दृश्यहरू हेर्दै हामी आनन्द लिन सक्छौँ। वाउ, दामीको रहेको छ। निकै मनोरम दृश्य देख्न सकिन्छ हामीले। सुन्दरी जल क्षेत्र पनि देख्न सक्छौँ पारी एकदमै। यो भिडियोबाट भन्दा पनि यहाँहरू यी प्रत्यक्ष आएर आफ्नो मन मस्तिष्कबाट यो दृश्यलाई अवलोकन गर्नुभयो भने निकै मनमोहक, आनन्दित र रमणीय दृश्यलाई अवलोकन गर्न सकिन्छ। आहा, जताततै एकदम राम्रो बाटो रहेको छ। क्या कायदाको दृश्य तल देख्न सक्छौँ हामीले। वाउ, एकदमै रमाइलो छ बाटो चाहिँ, एकदमै राम्रो लाग्यो। र यो बाटो, यहाँको निकाय, स्थानीय सरकार सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। एकदमै राम्रो बाटो है, यो पर्यटकीय क्षेत्र हो। एकदम आनन्दले पर्यटकहरू चाहिँ डाँडामा आएर यस्तो स्वच्छ नेपालको वातावरणहरू हेर्न चाहन्छन् र हामी नेपाली पनि यहाँ आएर रमाइलो गर्न सक्छौँ, मन आनन्दित बनाउन सक्छौँ। र बाटो चाहिँ जताततै चारैतिर, ल हेर्नुहोस् त। आहा, नगरकोटको यो माथिबाट देखेको दृश्य एकदमै राम्रो छ, एकदमै रमाइलो, एकदमै गजबको दृश्य, मनमोहक रमाइलो देख्न सक्छौँ। उपत्यका अवलोकन गर्न सकिन्छ हामीले यहाँबाट पारीसम्म उपत्यका अवलोकन गर्न सकिन्छ र निकै रमाइलो, निकै गजबको झपक्क यो मनोरम दृश्य अवलोकन गर्नको लागि नगरकोट क्षेत्रमा आएर भ्रमण गर्न सक्नुहुनेछ। र साथीहरू, आजको कार्यक्रम, आजको एपिसोड हामीले नगरकोटबाट सडकको स्थिति, यहाँको वातावरणीय स्थिति र यहाँको भूगोलको बारेमा चर्चा परिचर्चा गऱ्यौँ। पक्कै पनि आगामी दिनमा पनि यस्तै भिडियो सामग्रीहरू हामी ल्याउने कोसिस गर्नेछौँ। यहाँ चाहिँ एकदमै राम्रो रमणीय वातावरण, कोलाहलबाट एकदमै शान्त वातावरणमा रहेको छ। आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ र यहाँ विभिन्न होटल रिसोर्ट पनि रहेको छ यो क्षेत्रमा। र माथिबाट हामी देख्न सक्छौँ यता एकदमै रमणीय दृश्य, रमणीय वातावरणमा र पहाडहरू निहाल्न सक्छौँ। एकदमै राम्रो रहेको छ। यहाँको सडक पनि पछिल्लो समय निकै राम्रो बनाएछ। स्थानीय सरकारको पनि निकै ठुलो भूमिका रहेको छ। एकदमै राम्रो बनाउनु पर्छ। बाह्य र आन्तरिक पर्यटकहरू चाहिँ यो क्षेत्रमा आउँछन् र यो क्षेत्रमा आएर चाहिँ एकदमै स्वच्छ वातावरण, काठमाडौँ ललितपुरबाट नजिकैको यो पर्यटकीय स्थल चाहिँ घुम्न सक्नुहुनेछ, भ्रमण गर्न सक्नुहुनेछ। आजको भिडियो सामग्री हामीले यहाँबाट तयार पार्यौँ। यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया राख्नुहुनेछ भन्दै यो आजको एपिसोडबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।